What's up guys, this is Mr. Bidur. अनि आज हामी यहाँ शनिबार के हो त?
अझै माथि एक झुप्पा झऱ्यो नि।
ओ my God, त्यति बेला रातो गोल्छ।
आफ्नै एक कोठा बारीको
आफ्नै बारीको
आज शनिबार यहाँ पुरै सरसफाइ हुँदैछ, यत्रो फोहोर हुँदो रहेछ यो के अरे सोफाको मुनि पछाडिभित्र।
अझै यत्रै झुप्पा झरेर यस्तो गर्ने
बिहानै काम गराउँदैछ मलाई बिहानै। ओ my God, उठ्नु पाएको छैन म, उठ्नु पाएको छुइनँ है।
एकछिन पछि त्यो धुलो झारेर मुलो झारेर धुलो मुलो झारेर हाम्रो घरको सोफा पनि यस्तै सफा गर्दा गर्दा टङ्कर
त्यहाँ सफा गर, अलिक मजाले सफा गर, सफा गर।
ओइ नाम नबताए त्यहाँ मार्छ।
मास बाल यही हालिदिने हो म त। सफा चाहिँ गर्न।
गिफ्ट दिएको, गिफ्ट। गिफ्ट हौ गिफ्ट।
यो एक्वेरियमको खुट्टा यो चाहिँ हुँदै भएन यार, यो बिल्ला
यो एक्वेरियमको अन्त नि हो, यो बनाउनु अर्को हौ। यसलाई कलर लगाउनु न बिजोग।
कलर लाउन म पहिले अब यसको छत उडाउँछु म, छत कलर पनि छ अरे, अब कलर लगाइदिउँ ल एक्वेरियमको खुट्टामा टक्क लगाएर टुङ है।
अनि मेरोसँग मिलाउने भन्न।
मेरो म कालो छु।
मैले मुख धोएको थिइनँ, अनुहार नदेखाउनु।
आज सपना के देखेँ मैले बिर्सेँ।
ए हाम्रो
त्यो कसको पेनड्राइभ
के बिहेको
विदुर फेरि त्यो निस्किन्छ नि, फेरि तेरो बिहेको
सक्यो तेरो बिहे छोड्दै
यसलाई हालेन त यसको उसमा त साँच्ची
केमा
भोलोमा
भलोगमा।
एक्वेरियम भनेर चाहिँ उ त हराइहाल्यो।
माछा मरेको माछा नि त।
फेरि फोटोग्राफर पनि यस्तै गोठे रहेछ बरु।
बरु हाम्रो आइफोन नै राम्रो।
ओइ मरेको माछा फ्याल्दै
खोइ खोइ त्यसलाई त दाह संस्कार पो गर्नुपर्थ्यो त।
कस्तो फ्याल्ने यार।
हाम्रै घरको प्यारेन्ट ऊ हो। मेरो घर चाहिँ साफ सफा भन्न।
घरमा जति गरे पनि फोहोर चाहिँ यो चाहिँ भएन क्या, यो फ्रेम चाहिँ नि फलामको बनाइहाल्दै हाम्रो।
आमा कसम होइन हौ।
माछाहरू के गर्दैछ यहाँ, एउटा मरिहाल्यो।
ठिकै छ त अनि यो एक्वेरियम त
एक्वेरियम ठिक छ नि, यसको कलर भनेको
कलर यसमा
यहाँ एकछिन छ न, यहीँ माथि राख्नु हो।
खुट्टा भनेको ए निकाल्ने हो अब यो
यसलाई राम्रो अब यो मुनि फुलहरू रोपिदियो भने राम्रो हुन्छ नि कलर गरेर।
कलर लिएन त, अघिदेखि भन्दैछु कलर ले भनेर।
ए एकछिन त सिँढी मुनि छ त।
त्यही त खोज्न, मलाई देख्ने मान्छेले खोज्न। सिँढी मुनि कि सिँढी मुनि भन्छ। काले ठिक्क उठेछ है यो काम गर्ने बेलामा।
मिलेर
आज यहाँ सरसफाइ कार्यक्रम हो नि त।
आउने बिहिबार चाहिँ यो एक्वेरियम उचालेर यहाँ सानो त के भन्छ खिच्ने त हो, टाँस्नु समाउँथ्यो।
1.5 करोडको माछा देखाऊ।
वाउ।
यसको साथी मरिहाल्यो।
मरेको थियो हौ त्यो।
अब अर्को आउँदैछ यहाँ हिले, हिले प्रजातिको एउटा माछा। कहाँ गयो?
पल्लो छेउमा आँखा दिएको भाइ।
ए उता रहेछ। हिलेको एक प्रजातिको माछा। ओए
ए
यो चाहिँ फेरि सार्क हो क्या।
ओ my God
हो सार्क पक्रिनु गाह्रो छ,
साथी
मोबाइल पानीमा झऱ्यो भने चाहिँ तिर्नुपर्छ नि साथी। Shark, the black diamond shark हो फेरि यो। आम्मा कस्तो डर हो यसको मुख मात्रै, आमा काट्नु खोजेर हौ।
स्थिति हो।
भयो भाइ, यो माछा अर्को के मर्नु आँट्यो त हौ फेरि, कता गयो फेरि, कहाँ छिरेको यो केटा है? होइन
लगनको बेला हगन भन्नु पर्यो।
सोध्दै ल एकछिन अब। दादाले दादालाई welcome हान्नु नि।
अहिले बाटो भएर कति फुटाउँछ क्या यो।
काम गरेपछि बिचार त भइहाल्छ नि भाइ।
फुर्केमा हो नि त फेरि
फुर्केर पुरै।
एक्वेरियममा बोकेर बाहिर लगौँ भन्नु त कसरी लग्नु बोकेर?
के एउटा लगाइदियो ल।
आमै फुट्छ सिसा।
फुट्छ हौ दाइ, पानी सफा गर्नुपर्छ क्या दाइ, यसलाई निकाल्नु हुँदैन क्या।
कहाँ पानी।
वाउ मेरो सरकार वाउ।
काले भाइ फुर्का त।
फुर्का न फुर्का त्यसो फेरि
ओ मेरो दाइ, वाउ, मेरो दाइ त्यसरी नकाट्नु न।
पुगेको छैन क्या।
किन काट्नु भएको दादा त्यो
ओइ म्याम पाइपले
पाइप कस्तो
अहिले लिएर के गर्छस् पाइप?
ल्याउनु बेला भएन।
एकछिन गरिदिनु न, भयो फेरि यहाँ
यो ढुङ्गा पखालिने हो, लिएर म पखालिदिएपछि
लिएर यस्तै मान्छे चाहिएको नि त।
उताबाट नि लिएर झ्यालको त कहाँ छ त?
यतै गर्ने रहेछ त हौ।
यस्तो यस्तो गर्नु पायो खोइ त।
देखिनस् यहाँ मलाई सोध्छस्?
हो
खोज न।
आमामा बिजय दाइ बिच्चे त मेरो अब बिच्चे कि सायद हौ।
यहीँ छ पानी, 10 चोटि सोध्छ यार, यहीँ छ है लु।
नदेखेको
अलिक पत्ता भयो त। अघि त फ्याल्छ के फ्याल्छ भन्दै थियो बिट्ट।
ल पहिला फ्यालेको होइन।
फ्याल्न त लु, कस्तो रहेछ हेरौँ न। पहिला त फ्यालेको नि सबै पहिलाको हुन्छ। फ्याल के फ्याल फ्याल के फ्याल भन्नु।
यहाँ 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 यहाँ
खै
ए बिजय दादा त्यहाँ छिटो छिटो गर्नु न, यतापट्टि पनि गर्नुपर्ने छ हौ।
के गर्नु
यहाँ पुरै यहाँ सफा हाल्नुपर्ने।
अब? यो मेरो त ब्रेक टाइम हो, अब मेरो खाजा टाइम हो बुवासँग। काम कस्तो रहेछ काला? यस बल्की छ है जिउ। ल है ल है हरिओम।
अब धेरै छैन त।
भोलि जाने रे भाडामा बस्ने। खै थोप्रा देखाउ त, यहाँको भाडा तिर्यौ नि।
भाडा भएन मेरो त फ्ल्याट
फलाइटले
तिरिसकेको मेरो दाइ।
यसको काम चाहिँ अलिक राम्रो भएको छैन है। त त्यो डबल नगर्न छोडिदे।
यहाँ सेतै छ कि
के गर्नु अब मेरो दाइलाई दिदीहरूलाई म यहाँ भाडा तिरेर राख्नुपर्छ।
कहाँ छ सेतै?
के गर्नु? अस्ति भर्खर कति लगभग 10-12 दिन अगाडि 1,95,000 तिरेको मैले यहाँ 3 महिनाको।
हो
तर म इनारमा तान्ने बानी गर्दैछु भन्न।
काठमाडौँमा चाहिँ
तर म चुहियै रहेछु, म चुहियै हो भन्न
काठमाडौँ चुइया चुइया होइन, 1,95,000 दुईवटा फ्ल्याट लिएको 1,95,000 तिरेर ड्याङ ड्याङ।
मोटर बन्द गरेर काटेको है।
जोडीहरू पर के गर्दै हुनुहुन्छ?
तर पानीमा मोटर हो नि,
म आएको दिदी बुढाको बुढी बसिदिने अरे, फेरि नानी नभएको।
ऊ त्यो उयसमा नि हाल।
नानीले होक्छ नि त।
तँ चाहिँ हग्दैनस्?
किन यहाँ बस्यो भने फेरि फोहोर गर्छ। यहाँ मोती, यहाँ ल्याक पनि मोती लाउनु त।
आज म डायमन्ड लगाउनु पर्यो। भोलि लाउनु, भोलि म लगाउँछु डायमन्ड।
उयो माछाको आन्द्रा निकाल्देऊ न मोती सेतो।
कत्रो कालो माछा रहेछ।
छ पानी खाऊ।
दिदी
राइनो राइनो
म बोल्नु
राइनो यस।
राइनोज रे, राइनोसरस भन्नाले राइनोसरसको जस्तो।
राइनोको जस्तो जाला।
एउटैमा चार पाँचजना नलाग्न, झ्याल हान्नु आइज न मेनु भाइ।
लु जानु त तपाईँ।
अब झ्याल हान्ने बाँकी छ।
बाटो बराबर बस्छु।
आऊ त झ्याल हान्नु भाइ।
म जान्छु तल
जानु त अझै
पानी अनि
आएर।
म एक्वेरियमको मेरो उयो हो।
पानीले मोटर खानु भएन,
छोड्दैन त एक्वेरियम एकजनालाई। यहाँ आउन झ्याल हान्नु।
पानीको अनि उयो नहाल्नु।
तिमीहरू मैले
छोडिदेऊ न त्यो एक्वेरियम।
त्यो मैला त्यहाँ गर्छ होला, ठुलो लिएर नानी गर्छ।
यस्तो
राख्ने।
Wow, oh yes. को सिक्स प्याक
यहाँ सिक्स प्याक अब रेखा बस्दैछ त।
खोइ
1 2 3 4 5 6 7 8 आमा ए अन्तिममा भनेपछि 1 2 3 4 5 मात्रै रहेछ अहिले।
अब एकछिन
यहाँ ह्याप्पी बर्थडे भान्जीलाई।
मामा केक किनिदिनु हुन्छ अरे, होममेड केक बनाइदिनु भन्नु न
ए
Happy birthday,
मामालाई।
happy birthday,
आयो ओइ अलिक सानो खोल,
केक बनाइदिनु।
happy birthday भनेको छैन नि त।
सानो धेरै फोर्समा आयो।
ह्याप्पी बर्थडे हो मेरो आज, बर्थडे हो, बर्थडे बर्थडे सुन्नुभयो, बर्थडे हो।
केक बनाइदिनु भन्न।
बग्यो ओ एकछिनमा हाल्नु पर्ला पानी, सबै कलर बग्यो।
होइन, वाटरप्रुफ होइन, तर पनि उयो चाहिँ हुन्छ, यो चाहिँ हुन्छ, यस्तो चाहिँ हुन्छ।
यसरी घर सफा गर।
यो
फेरि डबल गर्नु नि क्या
त्यो हात लगाएपछि त भइहाल्छ नि।
होइन, डबल गर्दा हुन्छ कि भोलि।
भिज्यो नि त अनि।
के भयो काला?
कस्तो काला
लु यहाँ उयो पम्प हान्नु रेडी भइरहेको न एकजना, सुइक्की चाहिँ बाहिर हानेको हाने। हो त्यसरी हो
उता
अल्छीलाई
अहिले तल अहिले गर्नु छ नि, आधीबाट छोडेर नि सबै फोहोर लिएर जान्छ माथिले।
हो
उता
यसरी झ्याल सार्दै।
पानी पिउनु पर्यो यार पहिला।
ल यताबाट पनि बढ,
यार यो चाहिँ सफा गर्नु कस्तो यो लेउै नहो हो
यताले
यताबाट नलाउनु पर्छ कि।
तान्नु नि पाइप,
ए
पाइप तान्नु नि।
यो ढुङ्गा ननिकाले सफा हुँदैन। यो ढुङ्गा निकाल्नु पऱ्यो भएन, त्यो सबै सकिसक्यो।
कुन ढुङ्गा हौ?
त्यो निकाल्दा ढुङ्गा, यो ढुङ्गा निकाल्नु त मैले भेटिनँ।
पर्दैन।
यो ढुङ्गा ननिकाले सकिँदैन,
ए त्यतिको सफा हुन्छ, छोडिदे।
हुँदैन हौ। यो फेरि गरेको नगरेको एउटै हुन्छ।
Lights went down when you feel lost in your shadow.
Hrithik Roshan जस्तो लाग्छ त बल्ल बल्ल त।
ए चरी भएर हल्का चिप्लेर लड्दैन कन्टेन्टको लागि।
ऋतिक एउटा बाल्टी लिएर आऊ माथिबाट
त्यस्तो
ए
लड्दैन झिक्छ
लड्देऊ न। यस,
कहाँ लड्नु त लड्नु त हाल्छ।
हल्का लडे जस्तो गर न।
यस्तो ऋतिक रोशन जस्तो अन्त।
ए
यता जाए।
ए
फेरि आमा कान्छे लुकी लुकी हेरेर मन नगरी नगरी हेरेको क्या, लुकी लुकी आमा
मैले हेरेको यहाँ कस्तो म कस्तो छु यहाँ हेर्नु।
कस्तो लुकी लुकी क्या आमामा हेरे भनेपछि हेरे भन्छ।
तान्दा एक आफूले त्यसरी सक्यो है मेरो एकदम क्लिन
ताना ताना भाइ, ताना ताना।
यस्तै नतान्न पुरै सासै भित्र जाने गरी गरेर पो जाने पुरै यहाँ घोक्सेमै जाने गरी तान्दा
ओ त्यो त बुद्धि हुनु पर्यो नि, बुद्धि। त्यसलाई नै तान्नु देऊ न, अनि सिकाइरहेको छ अरे, त्यसलाई तान्नु देऊ न।
तान्दा आएर
म चाहिँ किन तान्नु नि?
नानी कति वर्ष हेर त।
तान भाइ तान। हो सनाइ फुकेको छैन कहिले त्यसको उल्टो त।
यहाँसम्म आएर
हो त्यसलाई तान्नु देऊ न, सबै थाहा छ हौ त्यसलाई, पाइप पक्रिदेऊ न तिमी। सबै थाहा भएको मान्छे चाहिँ पुरा बिट्टीमा बसिरहेछ, कहाँसम्म आउँछ थाहा छ। देख्यो भाइ, सबै खिच्छ यहाँ एकजना।
वाउ, हाम्रो मेरोलाई कति दुःख छ हेर त बिचरा।
म त मजा हेरेको। आहा वाउ इन्जोय।
वा यता हेर्नु त, यता हेर्नु त, आमा कस्तो हाँसिलो मुख बनाएको, कस्तो दुखी भएर पनि हो। फेरि यता हेर्नु त,
छैन दुखी।
सर
मेरो मस्कारा सबै झऱ्यो होइन।
आमा के हो
के छ भाइ?
त्यस्तो मेरो दाइ।
दाइ त जाने होला।
आमामा के हो दाइ, आमामा के हो? कान्छी कहाँ ए विद्युत दाईको ज्यान खिच्दा त कान्छीको टाउको मात्रै आउँछ त नि। विद्युत दाईको ज्यान खिच्दा त कान्छीको टाउको मात्रै आउँछ त नि, के यस्तो
कस्तो टाउको
ओइ पानीले छिटो अब यो झन् लड्यो।
अब सक्यो है।
लाइन भएकोले गर्नुपर्छ नि अब तर लाइनको
अहिले लाइन जाने
पानीले
कामै
शनिबार अरे
किस्ने पानीले त ए पानी खोल्छ।
कामै सकियो।
कल पेल्ने एकजना, बोक्ने दुईजना, अनि भित्र पानी सफा गर्ने एकजना।
यति हेरेर मजा आउँछ नि झन्।
कन्टेन्टको लागि दामी हुन्छ मलाई। अहिले त अहिले खिच्दै गरेर झट्टी अगाडि
पानीले
सबभन्दा राम्रो लाग्छ यसले मेरो बिल्ला हाल्छ झट्टी अगाडि कुकरको।
किस्ने पानीले
पानी भनेको चाहिँ कहाँ यो के अरे उ भयो के अरे डिप क्लिन घरको अवस्था हुन्छ नि, भाँडा सफा गर्ने उसरी नै गर्नुपर्छ अरे क्या।
विजय दाई, अब मैले यहाँ यत्रो मेरो यो दुईवटा फ्ल्याटमा सफा गर्नु लगाएर
ओए पानी आयो।
यस्तै डिप क्लिन।
पखाल कता गयो विद्युत पखाल त त्यो झ्यालै
मेरो विजय दाई
This fish.
एक वर्ष भयो कति 2-3 वर्ष भएर बनाइदिएको पखालेकै छैन।
होइन नि पखालेको
मलाई इन्जोय गर।
कस्तो पखालेको छैन, हामीले पहिले नै पखालेको त,
ए यो पनि मर्ने रहेछ, पल्टिन थाल्यो।
कसरी
अस्तिको यस्तै सेतो भएको थियो, बुढो भएको होला, अब पल्टिन थाल्यो।
उमेर पुग्यो नि त।
भर्खर अपरेसन हुँदैछ अनि पड्किन्छ त। भाइले काले
अस्तिको पनि यस्तै भएको थियो।
आमा
काठहरू पनि पखाल्यौ।
अब के हो, म जस्तै बाटो छ कि क्या हो?
तिमी जस्तै बाटो कालो
ए यस्तो हावा कुरा नगर्नु मेरो दाई।
कालो बाटो चाहिँ।
यो चाहिँ सेम मेरो दाई जस्तो रहेछ यार, लाटो बिचरा।
ओ झर्ना नि म
ढुङ्स लिएर बाहिरबाट।
यहाँबाट खालि कस्तो सफा भयो,
आम्मामा मैले गरेको त यस्तो राम्रो हुन्छ हौ,
तर यो पल्टिन थाल्यो पनि जान्छ एक दुई दिनमा।
जान्छ जान्छ बिचरा।
अस्ति पनि अर्को पनि यस्तै भएको थियो नि त अस्ति।
ल
ओ मेनु सान नानी हो सितै मास्का।
यस ओखारियो।
यसले पनि पढेन त जापानिज, कस्तो खालको पढ हौ?
10 वर्ष पछाडि एकचोटि युज भएको थिएन अनि कहाँ अनि ओखरा मासी मात्रै वातासिवा मात्रै आउँछ। वातासिवा मेनुका सान
भन त हौ भाइ, च्यालेन्ज हान त तिमीलाई त। छोड,
यसले ढुङ्गा पखाल्यो नि के हो यहाँ नै ल्याएर। ल मोटर बन्द गर्नु, मोटर बन्द गर्नु, बित्यो भरियो।
सेन्सेई ओखाएको जाइमास।
मोटर बन्द नगर।
यस भानाजीको बानी कहिले नसुध्रिने रहेछ
आज देशका सुबिस्का को ओ तिमी छोरी मान्छे हो
हेर दाइ। के हो दाइ? आमामा यो त खतरा देखिरहेको त।
के हो?
ए आर्म्सहरू देखाउनु न दाइ, आर्म्सहरू देखाउनु न, आर्म्सहरू देखाउनु न, के हो?
एम्स रे एम्स। यसले एउटा के शब्दमा भन्छ कमेडी? के पो कमेडी भन्छ
कसले हो?
तिमीले हौ।
मैले चाहिँ कहाँ भनेको
मैले भनेको फेरि मक्ख परेको।
एउटा के कमेडी भन्छ नि तिमीले,
होइन, मैले भनेको छैन।
त्यो बिर्सेँ भन्दै त आज
मलाई थाहा छैन दाइ,
के पो बोल्छ नि त्यो, छिट्टो बोल्छ क्या
लास्टै कमेडी लास्टै कमेडी तपाईँबाट क्या
मान्छे हेर्दा त त्यस्तो छैन फेरि, लास्टै कमेडी वर्ड बोल्छ नि।
के पो यहाँ आउनुहोस् त
कस्तो म इनोसेन्ट छु नि दाइ मान्छे।
बोल न एकचोटि
के बोल्नु दाइ,
उसलाई चाहिँ आइरहेको होला तर
त्यो शब्द हौ, त्यो वर्ड बोल न,
म किन बोल्नु?
त्यो शब्दै आइरहेको छैन भन्नु हौ।
त्यो शब्दै आइरहेको छैन दाइ, त्यो शब्दै आइरहेको छैन मलाई यहाँ।
बोल न एकचोटि। के हो लास्टै कमेडी बोल्छ क्या।
पहिला चाहिँ के भन्छ डेभिड विक्रम भनेको के यिनीहरू सिरिज दियो
डेभिड विक्रम चाहिँ मैले चाहिँ भन्ने फेरि
होइन फुटबलको कुरा गर्ने
मैले रे भनेर फेरि आमा फेरि
डेभिड विक्रम।
मैले भनेको छैन,
डेभिड विक्रम
मैले भनेको होइन क्या त्यो।
हो
तपाईँहरूलाई मिसअन्डरस्ट्यान्डिङ भएको
यस्तै वर्ड बोल्थ्यो नि अस्ति त, एउटा छिट्टो बोल्दा क्या बोल न आज।
होइन दाइ। के दाइ अब म
लास्टै कमेडी वर्ड छ क्या त्यो, नर्मल वर्ड हो क्या त्यो।
के बोलेको
के म त कमन वर्ड हो तर कस्तो
I also forward English
A English English
English अब फेरि
जापानिजमा
जापानिज चाहिँ फेरि वासुरे मास्ता,
ए यो त हामीलाई थाहा पनि छैन। अँ भनिदिनु पर्ने भयो नि त लु।
फेरि मगर भाषामा पनि छ नि त, फेरि मगर भाषामा चाहिँ बिहा यस्तो छ।
Wow, thanks for the gift. हाम्रो भतिजको गिफ्ट।
अनि कान्छी सरसर छिर्नु यहाँ पुगेको क्या, मेरो यहाँ हेर्नु न यसरी यहाँ पुगेको कि अनि भिमा आइस भने चाहिँ
अन्डामा
तैँले पनि बडा चालेको मान्छे।
तपाईँ त्यस्तै गर्ने भयो।
यस्तै थियो होला हौ, यस्तो त बारी त्यस्तो छ।
कान्छी तपाईँलाई चाहिँ आज ठुलो गर्ने भन्नुभएको, अन्डा बनाइदिनु भन्नुभएको छ भनेको त आम्मा अनि भिमा आइपुगिस् भने नबोली जाँदा रहेछ म त। होइन त्योभन्दा अगाडि पनि के 2 दिन अगाडि पनि मासु खाएको मैले क्या, त्यतिखेर के भयो मैले फेरि के अरे कुखुराको मासु लिएर बनाइदिइसकेको थिएँ कान्छीलाई। अनि भरे त मिक्स
अन्डा मात्रै भनेको पुग्यो तिमीले, मासु चाहिँ मासु नै थियो।
मासु कान्छीको मैले मासु लिएर बनाइसकेको थिएँ क्या, मैले चाहिँ खायो भने अन्डा हो नबोली जाने भनेपछि मासुको इम्पोर्टेन्ट यस्तो रहेछ।
मासु काण्ड,
मासु
मासु खाने
मासु खानु आज
आज काँचो मासु हिजो तारेको मासु फेरि ब्लडै ब्लड छ छ्या
आज
केमा हौ? होइन हामीले हो र हामीले त
मासुमा हेऱ्यो त्यहाँ अनि मासु तारेन
खोइ कुकमेन हेऱ्यो नि त, मासु खुवायो काँचो मासु, बा षड्यन्त्र यार यो भाइको।
खायो खाना भयो झन्डै मलाई सबै बेर मैले त आउनु पर्ने रहेछ भने जस्तो लाग्यो क्या।
उसले चाहिँ पाकेको खायो होला।
अनि आँखाले
अहिले भाइले ल्याइहाल्छ त अब हिजोको पेनाल्टी ल्याउन जाऊ तिम्रो पैसाबाट।
हिजो पेनाल्टी कसले उयो गरेको थियो स्पोन्सर मेनु। आज फेरि मेनु फेरि आज चाहिँ नगर्नु है मेनु जङ्गेर फेरि आज पनि कान्छा जा 2 केजी मासुले भन्नु होला नि फेरि।
हिजो जङ्गेकै हो यो।
घर
हो त
घर धोएको छु जा घर।
2 केजी मासुले भनेपछि आज चाहिँ ल खाऊँ।
अब काठमाडौँ जाने यसो लिएर आएछ न
तपाईँहरूले झन् मलाई मिठो मिठो बनाएर खाएर पठाउनु ल। अब यहाँ
आज घर पुगेर काम गर्नु अहिले बुवाले स्पोन्सर गर्नुहुन्छ जस्तो लाग्यो।
ए भाइलाई दही एक चम्चा खुवाउनु पर्थ्यो, विदेश जान आँटेको छ काठमाडौँ। अनि फेरि
मैले हिजै मही ल्याएको छु।
ए मै ठिक्क हुन्छ गुड।
मैले चाहिँ कस्तो हुन्छ, मैले स्पोन्सर भनेको थियो
अनि दही चाहिँ अलिक उता टाढो जाँदा भयो क्या, काठमाडौँ जानु हो।
मै चाहिँ देशमा घुम्नेलाई चाहिँ मै नै हो ठिक। विदेश जानेलाई मात्रै हो भाइ दही, काठमाडौँ त जाने रहेछ, अब मै खाएर जाउँ एक चम्चा।
मही पनि खुवाउँदैन काठमाडौँ जानेलाई त, मैले त ल्याइरहेको छु।
होइन भाइ चाहिँ अलिक स्पेसल हो, त्यही भएर मै चाहिँ खुवाइदिउँ न।
आज खदा
खदा दिँदैन कतिवटा
त चाहिँ पुस्न उठेर
कालो त चाहिँ जोन्सानीको चस्मा लगाइहालेँ, आँसु आउनु सक्छ।
पछि लौ सिधेस् मेनु चाहिँ पुछ्छ।
गुड। आशा आउँदैन,
भरे त्यहाँ फेरि कान्छी र मेनु चाहिँ नरुने नि फेरि सुक सुक गर्थ्यो फेरि अनुहार गाला गाला रात।
रुन्छु, रुन सक्छु म त।
सुक सुक दिइहाल्छ होइन। सुँगुरको मासु लिएर बनाउन यसलाई चाहिँ अन्डा।
आज फेरि भरे कान्ति मसँग बोल्नु भएन भने।
कहाँले भएको छ त्यहाँ?
यो त धेरै धोएपछि त कस्तो नराम्रो पो देख्न थाल्यो नि।
कुन हौ?
यो टेबल पहिला नयाँमा कस्तो क्युट थियो।
के हुन्छ धेरै नयाँमा त सबै कुरा क्युटै हुन्छ नि भाइ।
म पनि म त राम्रै छु त अनि।
नयाँमा त टङ्गे पनि राइस वालै थियो नि।
होइन
भिलेन भिलेन लुक्स आउँदैछ, देख्ने बित्तिकै रिस उठ्छ।
होइन, अहिले पनि राम्रै हुनुहुन्छ त।
अहिले सानो हुन्छ। नयाँमा त टङ्कु Splendor bike. Oh my God, अहिलेको बुलेट बाइक जस्तो छ नि त, डट डट डट। ओ my God, अहिले पुरानो भयो को टङ्क। तपाईँ इलाम गर्नु छिटो छिटो छिटो।
दिदी शेखर भेनाको नि पहिला कुन बाइक पो थियो? अर्कै बाइक थियो नि होला, स्प्लेन्डर।
स्प्लेन्डरै हो।
पहिला त पल्सर 150।
150 पनि थियो
अब एकचोटि शेखर भेनाले होला बाइक ल्याउनु भएको थियो, आमा हामीलाई कुदाउनु मन लागेर हो फेरि शिरीष र मलाई।
कालो।
शिरीषलाई पनि नआउने मलाई पनि नआउने, जबरजस्ती कुरा गर्ने।
सो फाइनल्ली आजको लास्ट काम। ओए मेरो खुट्टा त फोहोरै फोहोर रहेछ। लास्ट काम बट not the list. रुमहरू सफा गर्नै बाँकी छ। भयो अलिकता भयो, धेरै अलिकता तान्नु नि, धेरै उता गयो क्या।
पर्खियो नि त मिलाउनु पऱ्यो। सामान मिलाएर
ए यहाँ खाँदियो हो, यत्तिकोमा हाल्दै त बास।
अब यहाँनिर आज फुल भेट्यो भने ल्याउनु पऱ्यो।
फुल त हेभी भइहाल्छ नि।
होइन प्लास्टिकको ल।
ए ओके, हाम्रो काम सिद्धिएको छ। चियर्स।
यस्तो खालको भेट्नु पर्दा यस्तो खालको ल्याउनु हुन्छ, यस्तो वाला।
कस्तो खालको भेटिहाल्छ नि। आया जिउ गला दुइटा भयो टिक्क।
यो स्टोन मिलाउनु पर्छ।
सो फाइनल्ली आजको हाम्रो शनिबारको बिहान चाहिँ रमाइलो पाराले कटेको छ। वैशाख 6 गते होइन भाइ?
यस मेरो दाइ।
वैशाख 6 गतेको शनिबार आज हामीले अलिअलि घर सफा गरेर बितायौँ। भात खाँदैछु भन्दा मासु भात शनिबार खोइ मासु।
सकिसक्यो।
मेरो भाग पनि हालिदेऊ है यसलाई। ए मुन्द्रे त्यहाँ हेर, मुन्द्रे डन्डी खोरे। सो फाइनल्ली आज हामीले शनिबारको काम सकेको छौँ। आजको छोटो मिठो भ्लग माया गरिदिनुहोस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै आज शनिबार बिदा हुन चाहन्छु म। हस्ता नमस्ते, बाई बाई। ओछिन मिलाउनु बाँकी छ अब।